पनि यसरी श्रमदान भइरहेछ। हेर्नुहोस् त, यो क्याम्पसकै छेउमा चाहिँ यसरी फोहोरहरूको डङ्गुर हेर्नु सक्नुहुन्छ दर्शकबिन। ल अब यो स्कुल है, यो अन्तर्राष्ट्रिय तपाईँको त्रिभुवन विश्वविद्यालय स्कुलकै प्राङ्गणमा चाहिँ यस्तो दृश्य देखिरहेछौँ। मान्छेहरू चाहिँ यो फोहोर यस्तो पनि हुन्छ त। ल हेर्नुहोस्, देशभक्ति माटो प्रेमी साथीहरूले चाहिँ यो फोहोरसँग अलिकति पनि नअचकचाइकन चाहिँ काम गरिराख्नु भएको छ।
हो हजुर, हो
के भन्न चाहनुहुन्छ, यत्रो फोहोर छ त?
के हजुर, यो मैले त अघि बोलेँ होइन।
हजुर
अब यो उच्च लेभल जुन क्याम्पस यो त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा अब शिक्षा पठन पाठन गर्ने, उच्च शिक्षा हासिल गर्ने जुन क्याम्पस प्राङ्गणको वरिपरि पनि यस्तो फोहोर मैला भएको भनेपछि अरू नेपालीले के गर्ला भन्ने हो कि?
हजुर,
यो त हामीले सरसफाइ गरेर सचेत भएर काम गर्नु पर्दैन हामी नागरिकले।
अहिले हेर्दा यत्रो तपाईँको त्रिभुवन विश्वविद्यालयको प्राङ्गणमै फोहोर तपाईँले सोर्दै गरेको अवस्थामा कस्तो महसुस भइरहेछ? के शिक्षा दिन चाहनुहुन्छ यहाँको डिग्री हासिल गर्ने साथीहरूलाई?
अब यो चाहिँ यस्तो, अब यो महसुस त अति दुःख लागेको छ के, अति दुःख लाग्दो छ।
हजुर हजुर
कारण चाहिँ र यो हामीले त यो अधिराज्यभरिका नेपाली हामी नागरिकका छोराछोरी होइन, अनि अलिकति शिक्षित वर्गका अब विद्यार्थीहरू पढ्ने भाइ बहिनीहरू भएका ठाउँका पनि यस्तो चाहिँ र फोहोर मैला यो डस्टबिन नभएको जस्तो गरिकन यहाँ जताततै लापरवाही फ्याँकेका छ नि त।
हजुर,
यो के हो त? यसरी हो भने त देश कसरी बन्छ? यसरी हामीले सरसफाइ गरिरहेको छ। यो उदाहरणको लागि हेर्नु पर्यो, सफा गर्नु पर्यो। अबदेखि यस्तो गर्नु भएन भयो।
जे हुनुभयो अबदेखि चाहिँ यस्तो देखियो भने चाहिँ
अबदेखि यस्तो देखियो भने उसलाई कानुन बमोजिम कारबाही हुने, अर्थात् हामी जो जय हर्कबाद भन्नेले चाहिँ एउटा हामीले अरू कारबाही गर्नु नसके पनि उहाँहरूले हामीले सरसफाइ गरेको पछि पछि फोहोर मैला गर्न आउँछ भने त्यो आफै नागरिक चाहिँ एक प्रकारको चाहिँ र पिछडा अर्थात् चाहिँ ऊ चाहिँ अबुझ व्यक्ति हो भनेर पनि बुझ्नुपर्ने हुन्छ होइन।
हजुर ल ल, जय श्रमदान।
जय श्रमदान।
हेर्नुहोस् त फोहोर अलिकति हो, थोरै ख्याल ठट्टा तपाईँहरूले नमान्नु होला।
हेर्नुहोस्
हेर्नुहोस् आज श्रमदानको लहर हेर्नुहोस्, यहाँ त फेरि तपाईँको त सेरेको घरमा जस्तो रोयल सल्युट छ त यार, रोयल सल्युट रक्सीको बट्टा जस्तो छ त। यो के हो यो दर्शकबिन, हेर्नु सक्नुहुन्छ।
यो काट्नु न डाक्टर, यसलाई चाहिँ
ल जनताले चाह्यो भने नहुने के नै छ दर्शकबिन, हेर्नु सक्नुहुन्छ। यो 436 रोपनी जग्गा चाहिँ अहिले श्रमदानले अन्तिम चरणमा आएको छ, सायद आज सकिन्छ होला। हेर्नुहोस् यो यहाँको भ्रष्टाचारीहरूले चाहिँ ठेक्कामा हाल्नु लाग्दै थियो 1 करोड 40 लाखमा भने जनताले 1 करोड 40 लाखको काम चाहिँ स्वत आफै गरिराखेको छ। ल तपाईँहरूले यसो सोच्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, त्यो 1 करोड 40 लाख चाहिँ के जनताको पैसा चाहिँ सेभिङ भएर चाहिँ तपाईँको विकासमा चाहिँ जान्छ भन्ने खालको तपाईँमा मनस्थिति पनि हुन जरुरी छ दर्शकबिन। हेलो, जय श्रमदान, के भन्न चाहनुहुन्छ?
श्रमदान, जय श्रमदान, जय माटो। सबैजना मिलेर आफ्नो देश बनाऊँ होइन, अरूको देश अरूले बनाउँदिँदैन, हामी नै मिलेर गर्नुपर्छ।
हजुर, हजुरको नाम अनि कहाँदेखि, कुन
मेरो इन्द्रबहादुर गुरुङ, मेरो घर चाहिँ हेटौँडा, अहिले बसोबास चाहिँ यहाँ ललितपुरकै मडौल।
हेटौँडादेखि हुनु? हेटौँडामा त आज अनि तपाईँको श्रम अभियान, तपाईँको आमसभा भइरहेछ नि।
हजुर, हेटौँडा पनि आज जान पाइएन, यस आफू चाहिँ यता श्रमदानमा आइयो, खुसी लागिरहेछ।
हजुर, ल तपाईँ मनैदेखि हृदयदेखि नै तपाईँको देशको लागि एउटा माटो प्रेमी नागरिक भइसक्नु भएको होइन त सर?
हजुर, एकदम एकदम सबैजना मिलेर श्रमदान गरौँ, देश बनाऊँ, विदेशीबाट हाम्रो हस्तक्षेप रोकौँ है त।
ल ल दर्शकबिन हेर्नुहोस्, जेनजी हाम्रो साथी युवा साथीहरूले के भन्दै हुनुहुन्छ र कसरी खटिराख्नु भएको छ। सायद उहाँहरूलाई पनि घरमा मोबाइल कोट्याएर मोबाइल घोचेर होइन।
ए हाम्रो लिउँ न हौ के हो नि खै
ओ सर हजुर, ल हजुर, जय श्रमदान। ल हेर्नु त, राम राम राम, कम्ता खट्दै हुनुहुँदो रहेछ त हाम्रो उहाँ डेली स्टार्टिङदेखिको सर, उहाँदेखि नै म एकदम आएको हो है।
नाथे हिलो।
ल के भन्नुहुन्छ सर, आज सकिनु लाग्दैछ?
ठिक छ, सकिने भन्ने श्रम कहिले पनि सकिँदैन। यहाँको अवस्थामा चाहिँ अलिकति एक लहर चाहिँ सकियो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ कि कसो हो?
टोली लिएर आउनु भएको रहेछ नि त सरले, भतिजोहरू राम्रो राम्रो राम्रो।
पुरै टोली मै
हेर्नुहोस् यस्तो हो नि त साथीहरू, यसरी 50-60जना चाहिँ उहाँको स्पोन्सरमा पनि आएछ भन्दै हुनुहुन्छ।
50-60 जना त मेरो स्पोन्सरमा आएको छ यहाँ।
यसरी ल्याउनु पर्यो साथी हो, थुकी सुकी एक थुकी 100 थुकी नदी भने जस्तै।
हो।
ल एभ्री वान गाइस, सबैजनाले ल युट्युबमा आउनेछ है हाम्रो यो देश बनाऊ अभियान चेतना भिडियोहरूलाई चाहिँ तपाईँहरूले साँच्चीकै दोहोऱ्याइ तेह्राइ हेर्नुपर्ने हुन्छ है। राम्रो कुरालाई चाहिँ तपाईँहरूले फुत्त फ्यालिदिइहाल्ने, नराम्रो कुरालाई चाहिँ फोकस गर्ने, अनि त्यो भएकै कारणले चाहिँ तपाईँको दिमागमा नेगेटिभ र साथसाथै देशमा चाहिँ नराम्रोको सङ्ख्या बढ्दो अवस्था देखिएको छ।
यो त उखाल्नु पर्थ्यो वनमा त यार, यो उफ्रिन्छ नि।
ल साथीहरू, यसरी देश चाहिँ तीव्र गतिमा अगाडि बढिरहेछ। श्रम अभियान यसरी अब देशभरि अभियान चल्नुपर्छ, देश बन्नुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ साथीहरू। ल है ल।